जय श्री हरि, ओम श्री महालक्ष्मी नमः। विक्रम सम्वत 2082 साल सन् 2025 मा तिहारका तिथिमितिहरू के रहेका छन्, कहिलेबाट चाहिँ यमपञ्चक सुरुवात हुँदैछ, के कसरी अगाडि बढ्नु पर्दछ, तिथि घटबढका कुराहरू हजुरहरूलाई एकमुष्ट जानकारी दिनका लागि उपस्थित छु। म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छु र आउँदै गरेको तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी समस्त वैदिक धर्मानुरागी, त्यसै गरी आएर हामी समस्त नेपालीहरूका लागि सबैभन्दा ठुला चाड भनेका दशैं र तिहार हुने गर्दछन्। देशको परिस्थितिका कारणले गर्दाखेरि दशैं सबैका लागि हर्षोल्लासमय बन्न सकेन, तर अब हामी प्रयास गर्नुपर्दछ परिस्थितिभन्दा माथि उठेर हामीले अब यो तिहारलाई मनाउने प्रयत्न गर्नुपर्दछ, हर्षोल्लासमय बनाउने प्रयत्न हामीले गर्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि तपाईहरूले अब तिहारका रमझमहरू कहिलेबाट सुरुवात हुन्छन्, के कसरी अगाडि बढ्ने भन्दा तिहारका रमझमहरू हामीलाई कार्तिक कृष्ण पक्ष लागेबाटै हुन्छ। विशेष गरेर कार्तिक कृष्ण पक्षको एकादशीबाट तिहारका ती तिथिमितिहरू विशेष रूपमा सुरुवात हुने गर्दछन्। कार्तिक कृष्ण पक्षको एकादशी कहिले छ भन्दा विक्रम सम्वत 2082 साल असोजको 31 गते शुक्रबारको दिन, अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 17 तारिकको दिनमा कार्तिक कृष्ण पक्षको रमा एकादशी व्रत हामीलाई प्राप्त भएको छ। र यसै दिनका दिनमा द्वादशी तिथि पनि युक्त भएको कारणले गर्दा गोवत्स द्वादशी पनि हामीले यसै दिनका दिनमा मनाउन गइराखेका छौँ। र चाहिँ कार्तिक महिनाका 10वटा दिन कर्म गर्ने मध्ये 5वटा दिन कर्म गर्ने, यो दिनबाट औँसीसम्म कार्तिकका कर्महरू गर्नका लागि पनि बाटो खुल्ने गर्दछ। प्रत्येक पर्वका भिडियोहरू हामी तपाईहरूका लागि छुट्टै नै प्रस्तुत गर्नेछौँ, धैर्य गर्नुहोला, सबै भिडियोहरू आउनेछन्। यहाँ केवल तिथिमितिको मात्रै म हजुरहरूलाई जानकारी गराइराखेको छु। यस दिनका दिनमा हामीले एकादशीको व्रत उपासनाका साथमा गोवत्स द्वादशीको कर्मलाई अगाडि लानेछौँ। यसै गरी आएर अब हामी जान्छौँ कार्तिकको 1 गते अक्टोबर 18 तारिकको दिनमा हामीलाई कार्तिक सङ्क्रान्ति प्राप्त भएको छ। र यसै दिनका दिनमा कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि हामीलाई साँझमा प्राप्त हुनाले धनतेरसका सामान किन्नेदेखि लिएर धनतेरसको पूजा गर्ने र यमराजलाई दीपदान गर्ने कर्म पनि हामीले यसै दिनका दिनमा गर्न गइराखेका छौँ। कुबेरलाई दीपदान गर्ने कर्म पनि यसै दिनका दिनमा गर्नेछौँ। र शनिबारको दिनमा त्रयोदशी तिथि प्राप्त हुनाले शनि प्रदोष व्रत पनि हामीले कार्तिक 1 गते अक्टोबर 18 तारिकका दिनमा गरेर अगाडि बढ्न गइराखेका छौँ। यस पछाडि हामी जान्छौँ कार्तिकको 2 गते आइतबारको दिन अक्टोबर 19 तारिकको दिनमा यमपञ्चक सुरुवात हुने गर्दछ। जुन दिनका दिनमा सूर्योदय कालमा हामीलाई त्रयोदशी तिथि प्राप्त हुन्छन् त्यो दिनबाट त्रयोदशी, चतुर्दशी, औँसी, प्रतिपदा र द्वितीया अर्थात् कार्तिक शुक्ल पक्षको द्वितीयसम्मको तिथिलाई, त्रयोदशीबाट द्वितीयसम्मको तिथिलाई यमपञ्चक, यमराजका 5वटा दिन भन्ने गरिन्छ। यमराज असाध्यै व्यस्त हुने, मृत्युको दण्ड दिने, पाप पुण्यको लेखाजोखा दिने भएको कारणले गर्दा धर्मराज यमराज चाहिँ यमलोकमा सधैँ व्यस्त हुँदाखेरि यमुना कहाँ यही 5वटा दिन भए पनि समय मिलाएर आउनुहुन्छ भनेर शास्त्रले भनेका छन्। त्यस कारणले गर्दा यो समयमा पृथ्वीमा आउने यमराजको सेवा, पूजा, आराधना, दीपदान आदि कर्महरू गर्नाले, भाइको सेवा, दिदीबहिनीको सम्मान गर्नाले यमराज खुसी भएर अकाल मृत्यु जस्ता दोषहरू निवारण हुन्छन् भन्ने शास्त्रको कथन रहेको छ। यस कारणले गर्दा हजुरहरूले यस दिनका दिनबाट यमपञ्चकका दिनहरू सुरुवात हुन्छन्। त्यसै कारणले गर्दा काग तिहार हामीले यसै दिनका दिनमा मनाउन गइराखेका छौँ। र बिहान उदयकालमा त्रयोदशी तिथि हुनाले धन्वन्तरी जयन्ती पनि यसै दिनका दिनमा हामी मनाउन गइराखेका छौँ। यसै गरी हामी जान्छौँ कार्तिकको 3 गते अक्टोबर 20 तारिकको दिनमा हामीलाई नरक चतुर्दशी तिथि प्राप्त भएको छ। नर्के फाल्ने कर्म हामीले यसै दिनका दिनमा गर्नेछौँ। झिसमेसेमा तेल लाएर स्नान गर्ने, मासको पात खाने, त्यसै गरी आएर कुकुर तिहार मनाउने कर्म पनि हामीले यसै दिनका दिनमा गर्न गइराखेका छौँ। र यस दिनका दिनमा दीपमालिका र लक्ष्मी पूजा, दीपावली पनि हामीले यसै दिनका दिनमा मनाउने, निसी बार्ने कर्म पनि हामीले यसै दिनका दिनमा गर्नेछौँ। अब हामी जान्छौँ कार्तिकको 4 गते मङ्गलबारको दिन अक्टोबर 21 तारिकको दिनमा हामीलाई दर्श श्राद्ध प्राप्त भएको छ। र औँसीको श्राद्ध गर्नेहरू अहिलेसम्म 16 श्राद्धको श्राद्ध रोकिएकाहरूले पनि यस दिनका दिनसम्म आउँदा पनि श्राद्ध गरिदिनुपर्छ भनेको छ। श्राद्ध गर्ने जनहरूले यस दिनका दिनमा गर्नुपर्दछ। यस दिनका दिउँसो 4:29 हामीलाई चाहिँ औँसी तिथि प्राप्त हुनुभएको छ। जुन दिनका साँझमा औँसी तिथि हुन्छन् त्यस दिनका साँझमा लक्ष्मी पूजा गरिन्छ।
यस दिनका साँझमा सूर्य अस्ताएपछि औँसी तिथि नहुनाले हामीले अघिल्लै दिनै 3 गतेका दिनमा लक्ष्मी पूजा गरेका छौँ। यसको विस्तृत भिडियो हामी तपाईहरुका लागि प्रस्तुत गर्नेछौँ। यस दिनका दिनमा यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ भने यसै गरी आएर हामी जान्छौँ कार्तिकको 5 गते बुधबारको दिनमा हामीलाई गोवर्धन पूजा, गो पूजा, गाई गोरु तिहार, आत्मपूजा, महपूजा भनेर प्राप्त भएको छ। यस दिनका दिनमा हामीले गाई गोरु तिहार मनाएर अगाडि बढ्न सक्नेछौँ भने कार्तिकको 6 गते बिहिबारको दिनमा हामीलाई चाहिँ यम द्वितीय, यम पञ्चकको अन्तिम दिन कार्तिक शुक्ल पक्षको द्वितीय तिथि प्राप्त भएको कारणले गर्दा तिहार भाइटिकाको पावन दिन हामीलाई यस दिनका दिनमा किजा पूजा हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। यसै गरी आएर कार्तिकको 10 गते सोमबार अक्टोबर 27 तारिकका दिनमा हामीलाई छठ पर्व प्राप्त भएको छ। छठ पर्व मनाएर हामी अगाडि बढ्नेछौँ। यसै गरी आएर कार्तिकको 13 गते बिहिबारको दिनमा, त्यसै गरी आएर अक्टोबर 30 तारिकको दिनमा कुष्माण्ड नवमी हामीलाई प्राप्त भएको छ। त्यस दिनका दिनमा हामी अगाडि बढ्नेछौँ भने अब हामी एकैचोटि जान्छौँ कार्तिकको 15 गते शनिबारको दिनमा नोभेम्बर 1 तारिकको दिनमा हरिबोधनी एकादशी व्रत, भगवान जागा हुने, तुलसीको विवाह गर्ने पावन एकादशी हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। चतुर्मासका व्रतहरू समापन हुने दिव्य कर्महरू पनि हामी यसै दिनका दिनमा गर्नेछौँ भने र यसै गरी आएर कार्तिकको 19 गते नोभेम्बर 5 तारिकको दिनमा कार्तिक शुक्ल पूर्णिमा तिथि हामीलाई प्राप्त भएको छ र यस दिनका दिनमा पूर्णिमा व्रत उपासनाका साथमा समस्त कार्तिकका कर्महरू, स्नान आदि समाप्तिका कर्महरू गरिसके पछाडि लगभग कार्तिक महिनाका चाडपर्वहरू हामीले यहाँनिर समापन गर्नेछौँ। यसरी हजुरहरूले हर्षोल्लासका साथमा यी तिथिमितिहरूलाई ख्याल गरेर हजुरहरूले तिहार मनाउन सक्नुहुनेछ। प्रत्येक तिथि मिति विधि नियम कसरी गर्ने प्रयोगसहितका भिडियोहरू हामी तपाईहरुका लागि प्रस्तुत गर्दै नै जानेछौँ। हेरेर अगाडि बढ्नुहोला। अहिलेसम्म हामीसँग जोडिनु भएको थिएन भने हाम्रो जिज्ञासा परिवारमा सब्सक्राइब गरेर हजुरहरू जोडिन सक्नुहुनेछ भन्ने कामनाका साथमा समस्त जनको जय होस् भन्ने भगवतीसँग कामना गर्दै समस्तका घरमा लक्ष्मीको वास होस्, हाम्रो राष्ट्रले समृद्धिको यात्रालाई चाँडै नै तय गरोस् भन्ने कामनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम श्री हरये नमः। जय जय श्री महालक्ष्मी।